यसै विषयमा कुराकानी गर्न आज हामीले हिजो भर्खरै विवेकशील साझा पार्टीबाट अलग्गिएर एउटा छुट्टै दल विवेकशील नेपाली दल दर्ता गर्नुभएका एकजना संयोजक उज्जवल थापालाई आज हामीले प्रत्यक्ष संवादमा निम्ताएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। थापाजी, इमेज समाचारमा यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
हजुर, अब यो अप्रत्याशित एकाएक आश्चर्यजनक रूपमा यहाँले विवेकशील साझा पार्टीबाट अलगिने निर्णय गर्नुभयो, त्यो पनि एकीकरण भएको 2 वर्ष पुग्दा नपुग्दै, किन?
यसलाई आश्चर्यजनक रूपमा नलिउँ। हामीले जुन 17 महिनाको यात्रा मा अगाडि बढ्यो, त्यसमा हामीले आम नागरिकहरूलाई विभिन्न प्रतिबद्धताहरू गरेका थियौँ र जुन प्रतिबद्धताहरूको नतिजा अत्यन्त निराशाजनक भयो र केन्द्रीय समितिबाट पनि बहुमत सदस्यहरूले छोड्ने माहौल भयो। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो बाध्यात्मक र निर्मम कदम चलाउनु पर्ने महसुस गर्यौँ।
हजुर, पार्टीमा यहाँले चाहिँ पार्टीबाट अलगिनुभन्दा अगाडि एउटा प्रतिवेदन पेश गर्नुभएको थियो। त्यो प्रतिवेदनमा छलफल नै हुन नपाई यहाँ नयाँ पार्टी गठनतिर लाग्नुभयो, दल दर्तातिर लाग्नुभयो। यति साह्रो हतारो किन यहाँलाई पार्टी फुटाउन?
हामीलाई कुनै हतारो छैन। आम नागरिककै चासोको विषयमा र पार्टीकै सुधारको विषयमा हामीले अगाडि बढाउनको लागि जुन किसिमको समीक्षाहरू हामी तयार गऱ्यौँ, त्यो समीक्षाको बारेमा सुनवाई नै गर्न उहाँहरू तयार हुनु भएन र त्यसमा प्रष्ट रूपमा सदस्यहरूको बिचमा मैले राखेका विचारहरू र सदस्यहरूकै समष्टिगत विचारहरू केन्द्रीय समितिमा राख्दाखेरि त्यसबारेमा कुरै नहुने, उल्टो केन्द्रीय समितिका सदस्यहरू थपेर अल्पमतीय मात्रात्मक हिसाबमा लान खोज्ने होइन, त्यो किसिमको क्लासिकल पोलिटिक्स चाहिँ हामीले सोचेर चाहिँ यो सम्झौता गरेका होइनौँ र यो सम्झौता चाहिँ वैकल्पिक राजनीतिको मूल्य मान्यताको लागि गरेको हुनाले हामी यस्तो पोलिटिक्स चाहिँ नगरौँ भनेर उहाँहरूलाई सबै कुरो ल तपाईँहरूले नै आफ्नो माहौलमा अगाडि बढाउनुहोस्, हामीले चाहिँ बुझेको मूल्य मान्यताको राजनीति चाहिँ हामी अगाडि बढाउँछौँ र जब बहुमतमा सदस्यहरूले नै पार्टी छोडेर जान्छन् केन्द्रीय समितिका, त्यसबाट थाहा हुन्छ कि विवेकशील साझा पार्टीमा जुन किसिमको वैकल्पिक राजनीति भन्दा पनि एउटा क्लासिकल पोलिटिक्स नै हाबी भएको भन्ने थाहा हुन्छ।
उज्जवल थापाज्यू, यहाँले जुन प्रतिवेदनमा आरोप लगाउनु भएको छ, रविन्द्र मिश्रले यसको खण्डन गर्नुभएको छ, विधि प्रक्रिया केही पनि मिचिएको छैन, आर्थिक कारोबार पनि पारदर्शी छ भन्ने कुरा गर्नुभएको छ र उहाँले औपचारिक वार्तामा आउन पनि आह्वान गर्नुभएको छ नि, जुन कुरा अब यहाँले वार्ता भएन भन्ने कुरा गर्नुभयो, उहाँले त फेरि पनि वार्तामा आउन आह्वान गर्नुभएको छ नि।
हामी त सदैव वार्ता, एउटा कोलाबोरेसन, एउटा सद्भावको माहौल नै खोजिराख्ने हो र हामीले त्यही अनुरूप नै यो समीक्षाहरू तयार गरेका थियौँ र विगत 17 महिनामा भएका विभिन्न विधिवत प्रक्रियाहरूमा आएका त्रुटिहरू, शक्ति केन्द्रीकरणका निर्णयहरू र आम नागरिकलाई चाहिने अभियानमा हामीले गरेका एफर्टहरूको चाहिँ तुइने माहौल जसरी बन्यो, त्यो माहौल देखेर नै हामीले चाहिँ यो निर्मम घडीमा उभिएका हौँ। हामीले चाहिँ अब विवेकशील सोच भएकाहरूको एउटा निर्मम माहौल फेरि बनाउनुपर्छ भनेर हामीले यो गाह्रो बाटो चुनेका हौँ। हामीलाई कुनै इच्छा छैन कि भनौँ न एउटा वातावरणबाट छोडेर जुन अगाडि भनौँ न सडकको बाटोमा हामी आउनलाई हामीलाई कुनै चाहना थिएन, तर हामीले गरेको मूल्य मान्यताको राजनीति यदि यो वातावरणबाट सफल हुँदैन भने हामीले आम नागरिकप्रति पनि जवाफदेही हुनुपर्छ र आम नागरिकप्रति पनि जवाफदेही भई हामीले त्यो लुटतन्त्र विरुद्धको यात्रालाई चाहिँ हामीले अझ निर्मम रूपमा अगाडि बढाउनुपर्छ भनेर अगाडि बढेका हौँ।
हुन त यहाँहरू विभाजित अलगिनु भएको हिजो मात्रै हो। तपाईँहरू मिल्ने सम्भावना कतिको छ? मिल्नै नसक्ने गरेर अलगिनु भएको हो कि के हो अवस्था? आज मात्र रविन्द्र मिश्रले चाहिँ मिलन बिन्दु पहिल्याउन सकिन्छ, आउनुहोस् वार्ता गरौँ भनेर आह्वान गर्नुभएको छ नि।
यो मिलन बिन्दु भन्ने चाहिँ यो कुनै भनौँ न दुईटा प्रेमी बिचको कुरा होइन क्या, यो त आम नागरिक प्रतिपक्षको प्रतिबद्धता हामीले कतिको पुरा गरेका छौँ भन्ने कुरा हो। हामीले एक वर्ष अगाडि 2,12,000 मत पाउँदाखेरि जुन किसिमको प्रतिबद्धता गरेका छौँ त्यसबाट आएको नतिजा हेऱ्यो भने न हामीले अभियानहरू राम्रो गर्न सक्यौँ जसले नागरिकको मलम दिन सक्यो, न सदस्यहरू बढ्ने माहौल भयो, नेतृत्वहरूले पनि प्रबुद्ध व्यक्तित्वहरूले पनि छोडेर जाने माहौल भयो र हामीले जुन गर्नुपर्ने नागरिकमुखी अभियान, सङ्गठन र जुन किसिमको उदार वेलकमिङ ठाउँ बनाउनु पर्ने त्यो नभइकन एउटा अनुदार, एउटा शक्ति केन्द्रीकृत, एउटा क्लासिकल पोलिटिक्स खेल्ने ठाउँ बनेपछि हामी जो 5-6 वर्ष अगाडिदेखि नै वैकल्पिक राजनीतिको एउटा अभ्यास गरिरहेका छौँ त्यसमा चाहिँ हामी प्रतिबद्ध हुनुपर्छ र अबको आगामी दिनमा पनि त्यो कठोर कदमहरू लिँदै आम नागरिकहरूकै मलमपट्टिको लागि हामी बोलीले होइन कि अब व्यवहारले गरेर देखाउनुपर्छ भनेर अगाडि बढेका छौँ र त्यसमा चाहिँ हामी प्रतिबद्ध छौँ।
थापाज्यू, जुन अब यहाँले जुन अभियानको कुरा गर्नुभयो नि, अब दुईजना मिलेर अब यो दुईजना पार्टी मिलेर साझा पार्टी बनाउनु भयो र वैकल्पिक राजनीतिक शक्ति निर्माण गर्ने यहाँहरूको जुन अभियान थियो, अब अहिले यो फुटेपछि त कमजोर त अवश्य पनि हुन्छ। अब जनतालाई, आम जनतालाई विश्वास आम जनताले कसरी गर्ने, आधार के छ यहाँको? अब
आम जनताले मेरो वा कोही अरू नेताको बोली हेरेर विश्वास गर्दैनन्, अब उहाँले हाम्रो व्यवहार हेरेर नै विश्वास गर्छन् र त्यो व्यवहार हामीले आगामी दिनमा कसरी सडकमा, कसरी आम नेपालीहरूको समस्याहरूको समाधानमा हामी अगाडि बढ्छौँ त्यसरी नै उहाँहरूले निदो गर्छन्। र म पनि के आश्वासन दिन चाहन्छु भने चाहिँ मेरो बोलीबाट मात्र होइन, हाम्रो बोलीबाट मात्र होइन, हाम्रो व्यवहारबाट चाहिँ तपाईँहरूले हामीलाई साथ दिनुहुनेछ र हाम्रो यात्रा भनेको एउटा शक्तिलाई पहुँचमा पुग्ने मात्र होइन, हामीले त एउटा नागरिकलाई विवेकशील बनाउने यात्रामा छौँ, हामी समाजलाई उद्यमशील बनाउने यात्रामा छौँ, हामी सरकारलाई सेवक बनाउने यात्रामा छौँ र यसमा चाहिने अनगिन्ती युवाहरूको जुन नेतृत्व चाहिएको छ त्यो नेतृत्व बनाउने यात्रामा छौँ र त्यसमा चाहिँ तपाईँहरूले भावी दिनमा हाम्रो एक्सनबाटै तपाईँले चुन्नुहुन्छ भन्ने हामीले महसुस गरेका छौँ।
हस् थापाज्यू, यो समय र कुराकानीको लागि यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ।
हस् त नमस्ते, तपाईँको जय होस्, नेपालको जय होस्।
हजुर, उहाँ हुनुहुन्थ्यो विवेकशील नेपाली दल, जुन हिजो भर्खरै विवेकशील साझा पार्टीबाट छुटिएर दल दर्ता भएको छ। उज्जवल थापा
दल दर्ता गर्ने क्रममा निर्वाचन आयोगमा निवेदन दिएको छ, उहाँ त्यही पार्टीका संयोजक।
दिएको छ। उज्जवल थापा उहाँका संयोजक हुनुहुन्थ्यो। अब।